यदि तपाईहरुलाई आइपिओ भनेको के हो भन्ने कुरा थाहा छैन भने तपाईहरुले चाहिँ आफ्नो 1000 रुपैयाँलाई इन्भेस्ट गरेर चाहिँ 4000 अथवा 5000 सम्म पुर्याउने चान्स चाहिँ मिस गर्नु भइरहेको छ। आइपिओ भनेको चाहिँ एउटा यस्तो अनलाइन प्लेटफर्म हो जसमा चाहिँ हामीले जिरो रिस्क इन्भेस्टमेन्ट गरेर आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ 2 गुणा अथवा 4 गुणासम्म पनि आरामसँग लग्न सक्छौँ। र मैले जिरो रिस्क भन्ने कुरा पनि एड गरेँ, यो चाहिँ किन भन्दा हामीले अरू कुनै पनि एउटा इन्भेस्टमेन्ट स्ट्राटेजीमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट चाहिँ प्रफिट गर्यो भने गर्यो, तर प्रफिट भएन भने चाहिँ त्यो इन्भेस्टमेन्ट रिटर्न हुने चान्स चाहिँ एकदम कम हुन्छ। तर यो आइपिओ भन्ने कुरामा चाहिँ हामीले जति इन्भेस्ट गर्छौँ नि त्यति कुराको प्रफिट भयो भने चाहिँ भयो, भएन भने चाहिँ हामीले जति इन्भेस्ट गरेको थियो त्यति नै हामीलाई चाहिँ रिटर्न भएर आउँछ। यसमा extra certain amount of charge चाहिँ लाग्छ, त्यो चार्ज चाहिँ रिटर्न हुँदैन र त्यो चार्जको कुरा गर्दा चाहिँ त्यो जम्मा 5 रुपियाँको चार्ज हो, त्यो चाहिँ खासै धेरै पनि होइन। सो मैले लगभग लगभग सबै कुराहरू चाहिँ तपाईँहरूलाई पहिल्यै भनिदिएँ, किनभने मलाई मेरो भ्युवर्सहरूलाई चाहिँ त्यो सस्पेन्समा राखिराख्न अथवा एकदम डिले उनीहरूको टाइम वेस्ट गर्न चाहिँ मन लाग्दैन। सो जेन्युनली भन्नुपर्दा आइपिओ भनेको चाहिँ एउटा राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी हो। यसमा हामीले नर्मली चाहिँ 1000 रुपियाँदेखि इन्भेस्टमेन्ट गर्छौँ र बाइचान्स तपाईँहरूले आइपिओ परिहाल्यो अथवा योबाट प्रफिट भइहाल्यो भने चाहिँ तपाईँहरूले 4000 अथवा 5000 सम्म प्रफिट पनि आरामसँग गर्न सक्नुहुन्छ। सो त्यही भएर यदि तपाईँहरूलाई पनि यो आइपिओको बारेमा चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ भिडियोलाई पुरा हेर्नुहोस्। यो भिडियोमा चाहिँ म मेनली हामीले आइपिओ चाहिँ कसरी एप्लाई गर्ने हो भनेर सिकाउनेवाला छु। प्रोसेस एकदम सजिलो छ र मैले बुझाउने तरिका चाहिँ एकदम सिम्पल हुने भएको हुनाले तपाईँहरूले एकचोटि हेर्नुभयो भने नै बुझिहाल्नुहुन्छ। सो त्यही भएर भिडियोलाई बरु एकैचोटि हेर्नुहोस्, तर पुरा हेर्नुहोस्। हेरेपछि सबै कुरा चाहिँ यही पालिमा बुझिहाल्यो भने एकदम राम्रो हुन्छ। पछि पछि फेरि त्यही कुरामा चाहिँ कन्फ्युज भएर अरू पनि रिसर्च गर्नु पर्यो भने चाहिँ अलिकति झ्याउ हुन्छ। सो that's why म सुरुमै भनिरहेको छु, फेरि पनि प्रोसेस चाहिँ एकदम सजिलो छ र म अझै त्यसलाई चाहिँ एकदम सिम्पल तरिकाले बुझाउनेवाला छु। अब चाहिँ हाम्रो भिडियो सुरु हुन्छ। भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र भिडियोको सम्पूर्ण कुराहरू चाहिँ एक्सप्लेन गर्नको लागि हामी मोबाइल स्क्रिनमा जानुपर्ने हुन्छ। Now let's begin the video, let's move into the mobile screen. Okay guys, IPO भर्नको लागि सबैभन्दा पहिला चाहिँ अब मेरो सेयर एप नै खोल्नु पर्यो हैन। सो मेरो सेयर एपमा यहाँ तपाईँहरूले फर्स्टमा खोल्दाखेरि चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ। सो सबभन्दा पहिला चाहिँ तपाईँहरूले यहाँ डिपोजिटरी पार्टिसिपेटमा चाहिँ आफ्नो ब्याङ्कको नाम र ब्याङ्कको ब्रान्च कोड चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूले इक्जाम्पलको रूपमा मेरो चाहिँ देख्नुहुन्छ ग्लोबल आइएमई ब्याङ्क अनि त्यसको ब्रान्च कोड हैन। र यो युजर नेममा चाहिँ जुन छ यो भनेको चाहिँ तपाईँहरूले जुन डिम्याट एकाउन्टको नम्बर पाउनुहुन्छ नि त्यसको चाहिँ लास्टको 8वटा डिजिट चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। फेरि पनि याद गरेर ध्यान दिएर सुन्नुहोस्, डिम्याट एकाउन्टको नम्बरको लास्टको 8वटा डिजिट भनेको चाहिँ तपाईँहरूको मेरो सेयरको युजर नेम हो। र पासवर्ड चाहिँ तपाईँहरूले फर्स्टचोटि साइनअप गर्ने बेला चाहिँ तपाईँहरूलाई मेलको थ्रु एउटा पासवर्ड आउँछ, फर्स्ट टाइममा चाहिँ त्यो पासवर्ड हाल्नुपर्छ र त्यसपछि तपाईँहरूले आफ्नो तरिकाले चाहिँ पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ मैले फर्स्टमा मेरो सेयर एप युज गर्ने मान्छेहरूलाई पनि हेल्पफुल होस् भनेर चाहिँ भनिदिइरहेको छु र अब सबैजनाले चाहिँ गर्ने नै यही हो हैन। सो फर्स्टमा तपाईँहरूले आफ्नो ब्याङ्क सेलेक्ट गर्ने, त्यसपछि आफ्नो युजर नेम भनेको चाहिँ डिम्याट एकाउन्ट नम्बरको लास्टको 8वटा डिजिट चाहिँ हान्ने, त्यसपछि पासवर्डमा चाहिँ आफूले जुन नयाँ पासवर्ड राख्नुभएको छ त्यही हानेर चाहिँ जस्ट नर्मली लगइन गर्ने। सुरुमा चाहिँ मेरो सेयर एप लगइन गर्न नै मान्छेहरू एकदम झोकिनुहुन्छ हैन, म पनि एकदम कन्फ्युज भएको थिएँ। त्यही भएर अब चाहिँ लास्ट एकचोटि म तपाईँहरूलाई यो कुरा फेरि रिपिट गरिदिन्छु। फर्स्टमा तपाईँहरूले सेलेक्ट गर्ने भनेको चाहिँ आफ्नो ब्याङ्क र ब्रान्च कोड। त्यहाँनिर तपाईँहरूले सर्टेन अप्सनहरू पाइहाल्नुहुन्छ, त्यही अनुसार चाहिँ आफ्नो ब्याङ्क र ब्रान्च कोड चाहिँ तपाईँहरूले चुज गर्नु पर्यो। सेकेन्डमा चाहिँ युजर नेम, अनि त्यसपछि चाहिँ आफ्नो पासवर्ड हाल्नु पर्यो, अनि त्यसपछि लगइनमा क्लिक गर्नु पर्यो। लगइनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खोलिन्छ। यहाँनिर चाहिँ 5वटा सेक्सनहरू हुन्छ र 5वटा सेक्सन मध्ये हामीलाई आइपिओ एप्लाई गर्न चाहिने सेक्सन भनेको चाहिँ माई एसबा हो। माई एसबामा क्लिक गरिसकेपछि यहाँ एप्लाई फर इस्यु र करेन्ट इस्यु भन्ने सेक्सनमा हेऱ्यो भने चाहिँ हामीले जुन कम्पनीको आइपिओ एभाइलेबल भइरहेको छ त्यसको नाम देखाउँछ र एप्लाई गर्ने अप्सन देखाउँछ। त्यो एप्लाईमा हामीले चाहिँ प्रोसिडमा थिच्ने हो र प्रोसिडमा थिचिसकेपछि यहाँनिर चाहिँ हाम्रो ब्याङ्क डिटेल, डिम्याट एकाउन्टहरू देखाउँछ। अनि त्यसपछि हामीले चाहिँ नर्मली कति किता एप्लाई गर्ने त्यो भनेर देखाउँछ। अब नर्मली चाहिँ यहाँनिर तपाईँहरूले धेरै किता पनि एप्लाई गर्न सक्नुहुन्छ, तर सबैजनालाई चाहिँ प्रायः जसो 10 किता नै भरेर ट्राई गर्छन् होइन, किनभने हामीले धेरै भर्यो भने चाहिँ जति भर्यो त्यति नै पैसा चाहिँ हाम्रो सर्टेन टाइमसम्म चाहिँ फ्रिज भएर बस्छ र त्यो पैसा चाहिँ युज गर्न मिल्दैन।
त्यसैले हामीले जति पैसा एप्लाई गर्यो त्यति नै चाहिँ फ्रिज भएर बस्छ। त्यही भएर पनि नर्मली नै 1000 रुपियाँ चाहिँ एप्लाई गर्ने ट्रेन्ड चाहिँ छ। र 10 किता सेलेक्ट गरिसकेपछि चाहिँ हाम्रो यहाँनिर एमाउन्टमा 1000 रुपियाँ अटोमेटिक सेलेक्ट भइहाल्छ। र लास्टमा सबैभन्दा मेन र इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सिआरएन नम्बर हो। आइपिओ एप्लाई गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको सिआरएन नम्बर हो। हामीले 10 किता पनि सेलेक्ट गऱ्यौँ र एमाउन्ट पनि त्यहाँनिर देखाएपछि लास्टमा यहाँनिर सिआरएनको अप्सन हुन्छ, यहाँनिर चाहिँ हामीले सिआरएन नम्बर हान्नुपर्ने हुन्छ। र यो सिआरएन नम्बर पनि हामीलाई ब्याङ्कले नै दिने हो। हामीले डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट खोलिसकेपछि ब्याङ्कलाई कन्ट्याक्ट गरेर चाहिँ आफ्नो सिआरएन नम्बर चाहिँ माग्नुपर्ने हुन्छ र त्यो सिआरएन नम्बर चाहिँ हामीले याद गरेर राखिराख्नुपर्छ, किनभने यो नम्बर चाहिँ हामीले हरेक टाइम आइपिओ एप्लाई गर्ने बेला इनपुट गर्नुपर्ने हुन्छ। अब म पनि यहाँनिर सिआरएन नम्बर इनपुट गरिदिन्छु। त्यसपछि म क्लिक गरिदिन्छु एप्लाईमा। एप्लाईमा क्लिक गरिसकेपछि हामीले फाइनलमा स्योर गर्नको लागि चाहिँ आफ्नो ट्रान्जेक्सन पिन हान्नुपर्ने हुन्छ र यो ट्रान्जेक्सन पिन चाहिँ हामीले आफ्नो मेरो सेयर एकाउन्ट चाहिँ फर्स्ट टाइम साइन अप गर्ने बेला नै सेट गरेर राखेको हुन्छौँ होइन। जस्ट नर्मली हामीले मोबाइल ब्याङ्किङमा चाहिँ आफ्नो ट्रान्जेक्सन पिन हालेको जसरी नै मेरो सेयरको पनि एउटा ट्रान्जेक्सन पिन हाल्छौँ र त्यसलाई चाहिँ हामीले हरेकचोटि सेयर एप्लाई गर्दा लास्टमा फाइनलमा चाहिँ स्योर गर्नको लागि त्यही ट्रान्जेक्सन पिन हानेर आफ्नो आइपिओ चाहिँ एप्लाई गर्छौँ।
यति गरिसकेपछि चाहिँ तपाईँहरूको आइपिओ पनि एप्लाई हुन्छ र तपाईँहरूले फेरि यहाँ माई एसबामा आएर चाहिँ त्यो आइपिओको सेक्सनमा चेक गर्नुभयो भने यहाँ एडिट भन्ने अप्सन चाहिँ देखाउँछ। अनि लास्टमा तपाईँहरूले यहाँ एप्लिकेसन रिपोर्टमा गएर आफूले जुन आइपिओ भर्नुभएको छ त्यसको रिपोर्ट क्लिक गरेर हेर्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँको पैसा चाहिँ ब्लक भएको छ कि डिम्याटमा ट्रान्सफर भएको छ कि रिलिज भइसक्यो कि भनेर सबै कुराहरू पनि यहीँ देखाउँछ है त। सेम यही स्टेपहरू फलो गरेर तपाईँहरूले पनि आफ्नो आइपिओ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब आइपिओ एप्लाई गर्ने प्रोसेस त यो भयो, तर यो एप्लाई गर्नको लागि चाहिँ तपाईँहरूलाई मेनली तिनवटा कुरा चाहिन्छ। फर्स्ट भनेको डिम्याट एकाउन्ट, सेकेन्ड भनेको मेरो सेयर एकाउन्ट, थर्ड भनेको सिआरएन नम्बर। यो तिनवटा कुरा चाहिँ तपाईँहरूले ब्याङ्कमा गएर आरामसँग बनाउन सक्नुहुन्छ र अहिले चाहिँ अब अनलाइनमा पनि सुविधा आइसकेको छ। सो तपाईँहरूले चाहिँ कुनै पनि ब्याङ्कको वेबसाइटमा गएर चाहिँ अनलाइनबाट डिम्याट एकाउन्ट, मेरो सेयर एकाउन्टहरू पनि आरामसँग खोल्न सक्नुहुन्छ। त्यो खोलिसकेपछि तपाईँहरूले पनि सेम यसरी नै मेरो सेयर एप चाहिँ डाउनलोड गर्ने हो। त्यसपछि आफ्नो डिटेल्सहरू हालेर लगइन गर्ने हो र मैले भिडियोमा देखाएको जस्तै त्यहाँनिर आइपिओ खुल्यो भने चाहिँ एप्लाई गर्ने अप्सन हुन्छ, त्यही एप्लाईमा क्लिक गरेर तपाईँहरूले चाहिँ एप्लाई गर्ने हो। यसको चाहिँ मलाई एउटा मात्र ड्रब्याक लाग्छ, त्यो चाहिँ के हो भन्दा तपाईँहरूको ब्याङ्कमा 1000 रुपियाँ छ र तपाईँहरूले चाहिँ त्यही 1000 रुपियाँबाट आइपिओ एप्लाई गर्नुभयो। अब त्यो आइपिओ एप्लाई गर्ने एउटा सर्टेन प्रोसेससम्म चाहिँ अब होइन तपाईँको त्यो 1000 रुपियाँ चाहिँ तपाईँले युज गर्न पाउनु हुँदैन, त्यो बाहेक अरू ड्रब्याकहरू चाहिँ केही छैन। अब तपाईँहरूले त्यो 1000 रुपियाँ आइपिओमा हाल्नुभयो, एप्लाई गर्नुभयो, त्यो सर्टेन टाइमसम्म चाहिँ त्यो पैसा चाहिँ होल्ड हुन्छ, तपाईँहरूले युज गर्न चाहिँ पाउनु हुँदैन। तपाईँको ब्याङ्क एकाउन्टमा पनि देखाउन्न, तपाईँको डिम्याटमा गएर बस्छ, डिम्याट एकाउन्टमा गएर बस्छ। त्यति बेलासम्म चाहिँ तपाईँहरूले त्यो 1000 रुपियाँ चाहिँ युज गर्न पाउनु हुँदैन। तर आफ्टर the process यदि तपाईँहरूलाई आइपिओ परिहाल्यो भने चाहिँ अब त्यो प्रोफिटमा गइहाल्यो होइन, तर परेन भने चाहिँ सर्टेन टाइमपछि फेरि त्यही 1000 रुपियाँ नै तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ रिटर्न आउनेवाला छ। सो ओके गाइज, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र यो भिडियो सेयर गरेर तपाईँको साथीहरू अथवा परिवारको मान्छेहरूलाई पनि आइपिओको बारेमा जानकारी दिन चाहिँ नबिर्सिनुहोस्।